हाम्रो मन चाहिँ किन थिर हुँदैन? के हामी कुनै चिज प्राप्तिको लागि हाम्रो मन अस्थिर भइरहन्छ?
मन अस्थिर नै मनको स्वभाव हो। किनकि तरल छ क्या मन, कहाँ छ त देख्ने। यो शरीर ल बस भनेपछि बस्छ, हिँड भनेपछि हिँड्छ, त्यो पनि मनले भन्छ। मनले हिँड भने हिँड्छ, मनले बस भने बस्छ, हो कि होइन? किनकि यो ठोस छ। ठोस जो पदार्थ छन् ती ठोस पदार्थहरू एक ठाउँमा रहन सक्छन्। ठोस पदार्थ पृथ्वी छ, जल छ, जल एक ठाउँमा रहन सक्छ, अनि पृथ्वी एक ठाउँमा रहन सक्छ, हावा कहाँ एक ठाउँमा रहन सक्छ? सक्दैन नि। त्यसकारण मन चञ्चल हुनु स्वाभाविक छ। तर मन चञ्चल हुँदाहुँदै मन प्राकृतिक छ। एउटा कुरा फेरि बुझ्नु, चञ्चल हुँदाहुँदै प्राकृतिक छ। प्राकृतिक भनेको के हो भने यसले आफ्नो चञ्चलताको सीमा तोडेको थाहा पाउँछ। यसले चञ्चलताको सीमा तोडिँदैछ। चञ्चलताबाट मेरो आफ्नो सीमा, म यानि मनको सीमा मनले मैले मेरो सीमा तोड्दैछु भन्ने थाहा पाउँछ। त्यो थाहा पाउनुलाई अब चेतना भनिन्छ बल्ल। त्यो थाहा पाउनुलाई सुबुद्धि भनिन्छ। यसकारण त्यतिखेर सुबुद्धिबाट काम हुनु पर्यो, चेतनाबाट काम हुनु पर्यो। हामीले के थाहा पाउने हो भने त्यहाँ चेतना पनि छ, त्यहाँ सुबुद्धि, बुद्धिका तिनवटा बाटा छन् नि, सुबुद्धि, कुबुद्धि, बुद्धि। त्यसमध्ये सुबुद्धि विवेक, विवेक भन न सुबुद्धिलाई, अघि विवेकले सट्ट यसरी आउनु, चट्ट ल्याउँछ, राखिदिन्छ त्यहाँ, तरल त जान्छ। जस्तो पानी बाँध बनाएर लग्यो भने बिजुली होइन, बाँध नबनाएर छोडिदियो भने बर्खामा जम्मै खेती खतम हो कि होइन? मन त्यस्तो। त अब के देखाउँ त्यो भन्दा तल हाम्रो अब जीवनलाई नै हेर्ने हो। जीवन हेर्ने पनि मनले नै हो, यो बुद्धिले पनि हेर्न सक्दैन। बडा विचित्र छ बुद्धि, विचारले हेर्न सक्दैन, विचित्र छ विचार। तनाव आउँछ, रिस आउँछ, हामी कहाँ छौँ, कसरी बसेका छौँ, के गर्दैछौँ, यो सबलाई पनि मनले नै हेर्ने हो। मन यस्तो बडा विचित्रै छ जसलाई हेला गरियो अहिलेसम्म र दुःख पाइयो। मनलाई हेला गर्नाले, मनलाई नबुझ्नाले बहुत गतिलरी दुःख पाइयो। यसको शिक्षा नै नहुँदाले यो दुर्गति भयो कि यस्तो हुने नै होइन कि हामी सबै यहाँ कार लिएर आउने हो, कार लिएर जाने हो, सबैको घर हुन्छ, जनसङ्ख्या बिल्कुल रोकिएको छ, ठेरै छैन, कसैले एउटा कसैले दुईवटा जन्माउने भनेपछि यो 3 करोडभन्दा नेपालमा बढ्दै बढ्दैन होइन, हो कि होइन? 1 अरबभन्दा भारतमा बढ्दै बढ्दैन, यसको जनसङ्ख्या हुन्छ, त्यसलाई जति पनि खान पुग्छ, जति घर बनाउनु पनि पुग्छ। बस रिसाइक्लिङ यसरी चलिरहन्छ, कहिलेकाहीँ घटी हुन्छ, कहिलेकाहीँ घटी हुन्न। युरोपमा जस्तो होइन, घटी भयो भने चिनमा जस्तो घटी भयो भने फेरि बढाउनु पर्यो। यो तरिकाले मजाले जिन्दगी चल्छ हो। त केलाई बुझेपछि? मनलाई बुझेपछि।